नमस्ते साथीहरू, आज म तपाईहरुको लागि अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। आज चाहिँ म जुन लकी ड्रको रिजल्ट भयो, लकी ड्र सबैजनालाई परेन होला, कोही साथीलाई लकी ड्र पर्यो होला, कोही साथीलाई परेन होला। नपर्ने साथीहरू पनि दुःख नमान्नु होला, अवश्य नै पर्नेछ। वर्षमा 6वटा लकी ड्र हुनेछ, जुन 6वटा लकी ड्रमा अवश्य पनि तपाईहरुलाई पर्नेछ भन्ने आशा राखेको छु। जुन लकी ड्र पर्ने स्टुडेन्टहरूले चाहिँ अब के गर्ने त लकी ड्र परिसके पछाडि, यो विषयमा चाहिँ थोरै जानकारी गराउनको लागि यो भिडियो बनाएको छु। पक्कै पनि तपाईहरुलाई यो भिडियो मन पर्नेछ भन्ने आशा राखेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ सानो रिक्वेस्ट पनि गर्न चाहन्छु। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाइदिनु होला। यति भन्दै आजको भिडियोतिर म प्रवेश गर्न चाहन्छु। जस्तो हाम्रो जनवरी 17 तारिकदेखि 23 तारिकसम्म जुन लकी ड्रको फर्म भरिएको थियो, त्यो फर्मको रिजल्ट चाहिँ जनवरी 28 तारिकमा भएको छ, जुन हिजो भएको थियो लकी ड्रको रिजल्ट। जुन लकी ड्रमा पर्ने साथीहरूले चाहिँ अब के गर्ने त भन्ने कुराहरू चाहिँ म यहाँ विस्तृत रूपमा बताउने कोसिस गरेको छु। जस्तो लकी ड्र परिसके पछाडि तपाईहरुलाई जुन जिमेल बक्समा चाहिँ म्यासेज आउँछ, जिमेल बक्सको इनबक्समा अथवा स्पममा पनि आउने गर्दछ। तपाईहरुले म्यासेज पाइसक्नु भइसके पछाडि जुन जनवरी 30 तारिकदेखि फेब्रुअरीको 10 तारिकसम्म चाहिँ तपाईहरुले कुमारी ब्याङ्कमा गएर लकी ड्र खरिद गर्नुपर्ने हुनेछ, खरिद गर्नुपर्नेछ। जस्तो लकी ड्र खरिद गर्दाखेरि चाहिँ के के कुराहरू लिएर जानुपर्ने हुन्छ त कुमारी ब्याङ्कमा जाँदाखेरि चाहिँ तपाईहरुले जुन आएको म्यासेज र तपाईको परिचय खुल्ने कुनै पनि परिचय पत्रहरू आफ्नो लिएर जानुपर्ने हुन्छ। नागरिकता अथवा पासपोर्ट लिएर जानुहोला अथवा ड्राइभिङ लाइसेन्सहरू लाँदा पनि हुन्छ। यो चिजहरू चाहिँ लानुपर्ने हुन्छ। त्यहाँ लगेर तपाईले फर्म भर्न जाँदाखेरि चाहिँ 2500 रुपियाँ चाहिँ लिएर जानुपर्ने हुन्छ। तपाईहरुको यसपालिको लकी ड्रमा जुन परेको छ, जुन जीएफटी भाषाको मात्रै हो, जीएफटी टेस्टको मात्रै हो, तपाईहरुको अर्को स्किलको चाहिँ लकी ड्र खुलेको थिएन। त्यसैले 2500 रुपियाँ लगेर तपाईहरुले फर्म भर्न सक्नुहुनेछ। फर्म भरे पश्चात फेरि पनि तपाईहरुको जुन एक हप्तादेखि 10 दिनभित्रमा अथवा 5 दिनदेखि नै भनौँ, 5 दिनदेखि 10 दिनभित्रमा चाहिँ तपाईहरुको जिमेल बक्समा चाहिँ म्यासेज आउँछ, जुन म्यासेजमा चाहिँ भाउचर नम्बर र तपाईहरुको एक्सपायरी डेट दिएको हुन्छ। त्यो एक्सपायरी डेट भित्रमा चाहिँ तपाईले एक्जाम दिइसक्नुपर्ने हुनेछ, दिइसक्नुपर्नेछ। धेरै साथीहरूले मलाई म्यासेज पनि गर्नुभएको थियो अनि फोन पनि गर्नुभएको थियो, सोध्नुभएको थियो, भन्नुभएको थियो कि यो एक्सपायरी डेटभित्रमा एक्जाम दिँदा हुन्छ कि हुँदैन सर भनेर सोध्नु पनि भएको थियो। मैले यो कुराहरूलाई पनि समावेश गरेको छु, यो कुराहरूलाई पनि भन्ने जमर्को गरेको छु। भाउचर लकी ड्र खरिद गरिसके पछाडि एक्सपायरी डेट आउँछ, त्यो डेट चाहिँ 6 महिनाको हुन्छ। तपाईहरुले 6 महिनाभित्रमा चाहिँ एक्जाम दिन सक्नुहुनेछ। जस्तो तपाईहरु आफू प्रिपेयर हुनुहुन्छ भने चाहिँ अगाडि नै दिँदा पनि भयो। जुन मार्चको लागि खुलेको एक्जाम हो, मार्चमै दिँदाखेरि चाहिँ राम्रो हुन्छ। यदि प्रिपेयर हुनुहुन्न भने तपाईहरुले अब मेमा खुल्छ, मेको लागि पनि दिन सक्नुहुनेछ। जस्तो स्टुडेन्ट साथीहरूको मेलमा चाहिँ 6 महिनाको एक्सपायरी डेट आएको हुन्छ। तपाईले एक्सपायरी डेट आए पछाडि चाहिँ तपाईहरु डेट नलिनु होला। जस्तो मार्चको लागि अहिले अब खुल्छ, 17-18 तारिक अथवा 20 तारिक पछाडि चाहिँ डेट लिने टाइम हुन्छ, त्यो बेलामा हामीले डेट लिन सक्छौँ। त्यो बेलामा चाहिँ नलिनु होला। जसले मार्चको लागि चाहिँ एक्जाम दिन असमर्थ हुनुहुन्छ, एक्जाम दिन सक्नुहुन्न, उहाँहरूले चाहिँ मेको लागि चाहिँ डेट लिनु होला। तर मेको लागि डेट अहिले नै खुलेको हुँदैन, त्यसको लागि चाहिँ फेरि पनि अर्को पटकको लकी ड्र भए पश्चात मात्रै मेको लागि को फेरि एक्जामको डेट लिने टाइम आएको हुन्छ, त्यो बेलामै लिन पर्ने हुन्छ।
धेरै स्टुडेन्ट साथीहरू चाहिँ N5 पढ्दा पढ्दै पनि लकी ड्र खुलेको थाहा पाएपछि लकी ड्रको फर्म भर्नुहुन्छ अनि N5 पढ्ने बेलामै लकी ड्रको फर्म भरिसके पछाडि तपाईहरू लकी ड्र पर्ने बेलामा, जस्तो लकी ड्र परिसके पश्चात तपाईहरू पुरै प्रिपेयर भइसक्नु भएको हुँदैन। र म यो पनि स्टुडेन्ट साथीहरूलाई आग्रह गर्न चाहन्छु कि N5 पढ्दा पढ्दै तपाईहरू लकी ड्रको फर्म नभर्नु होला। जस्तो N4 पढिरहेको स्टुडेन्टहरू, N4 पढिसकेको स्टुडेन्टहरूले मात्रै भर्नुभयो भने पक्कै पनि राम्रो हुनेछ। पक्कै पनि जो स्टुडेन्टहरू राम्रोसँग पढ्नु भएको छ उहाँहरू नै पास भएर चाहिँ आफ्नो लक्ष्य पुरा गर्नुहुनेछ भन्ने चाहिँ मलाई लाग्दछ। त्यसै कारणले गर्दाखेरि चाहिँ N5 पढिरहनु भएको स्टुडेन्टहरूले चाहिँ कृपया भाउचर लकी ड्रको फर्म चाहिँ नभरिदिनु होला अबको यस पश्चात चाहिँ भन्ने चाहिँ मेरो विनम्र आग्रह छ हजुरहरूको लागि। किनकि अरू पनि स्टुडेन्टहरू पढेर बसेका छन्, N4 पढिसकेका छन्, N3 पढिसकेका छन्, उहाँहरूको लागि चाहिँ पहिले हामीले प्राथमिकता दिनुपर्ने हुन्छ। त्यसैले हजुरहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, जो स्टुडेन्टहरू N5 पढिरहनु भएको छ, पढ्दै हुनुहुन्छ, तपाईहरू चाहिँ लकी ड्रको फर्म नभरिदिनु होला। किनकि N4 पढिसके पश्चात अथवा N4 पढिरहँदा चाहिँ फर्म भर्नुहोला भन्ने चाहिँ मेरो आग्रह हो। यसै क्रममा अर्को एउटा पनि कुरा मैले थप्न चाहे। धेरै स्टुडेन्ट साथीहरूले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो, म्यासेज गर्नुभएको थियो, फोन गर्नुभएको थियो, भन्नुभएको थियो कि मिन्नानो निहोन्गोको बुक पढ्दा हुन्छ कि मारुगोतो पढ्नु पर्ने हो भनेर मलाई सोध्नु भएको थियो स्टुडेन्ट साथीहरूले। अनि मैले मिन्नानो निहोन्गो र मारुगोतो दुवै बुक अध्ययन गर्दाखेरि हजुरहरूले दुईटै बुक उस्तै उस्तै छ हजुरहरूको लागि, तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मिन्नानो निहोन्गो नै फलो गर्नुहोला, किनकि त्यसमा सानो लेभलदेखिको मिलाएर क्रमबद्ध रूपमा राखिएको छ। मारुगोतोमा चाहिँ डाइरेक्ट अलिकति हार्ड कुराहरू समावेश गरिएको छ, त्यसैले सिधै तपाईँले मारुगोतो पढ्नुभयो भने अलिकति गाह्रो हुनसक्छ। त्यसैले सर्वप्रथम मिन्नानो निहोन्गोको N4 पढ्नु भए पश्चात नै मारुगोतो बुकलाई आफूले फेरि सर एकचोटि फलो गर्नुभयो भने अवश्य पनि तपाईहरू राम्रो लक्ष्यमा पुग्नुहुनेछ भन्ने चाहिँ मलाई लाग्दछ। साथीहरूलाई चाहिँ मैले मिन्नानो निहोन्गोको भोक्याबुलरीहरू नेपालीमा बनाएर हालेको छु युट्युबमा। त्यसै गरी मिन्नानो निहोन्गोको ग्रामरहरू, थेमहरू पनि राखेको छु, तपाईहरूले हेर्न सक्नुहुनेछ, त्यसलाई फलो गर्न सक्नुहुनेछ। तपाईहरूको सहयोगको लागि मैले विभिन्न भिडियोहरू बनाउने जमर्को गरिरहेकै छु। त्यसैले म के भन्न चाहन्छु भने जापानिज भाषा सम्बन्धी अथवा जापान सम्बन्धी कुनै पनि कुराहरू तपाईहरूलाई थाहा छैन, जानकारी लिन चाहनुहुन्छ भने अवश्य पनि यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यस भिडियोलाई लाइक, कमेन्ट अनि सेयर र यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै फरक समयमा फरक भिडियो लिएर आउने बाचा गर्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।